टेलिभिजन डिसी नेपालको एकमात्र सांगीतिक प्रस्तुति कार्यक्रम मनोरञ्जन संसार लिएर यहाँहरूकै सांगीतिक सहयात्री म अनुषा पनि उपस्थित भइसकेकी छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। दर्शकबिन, लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आएकी नायिका पूजा चन्दले अमेरिकामै नेपाली चलचित्र सम्बन्धी एक कम्पनी खोलेकी छिन् र उक्त कम्पनीको नाम रहेको छ पूजा इन्टरटेनमेन्ट। र उक्त कम्पनीले अमेरिकामा विभिन्न सांस्कृतिक कार्यक्रम गर्ने, नेपाली चलचित्रको वितरण तथा प्रदर्शन गर्ने र भविष्यमा चलचित्र समेत निर्माण गर्ने रहेको छ। मोडल, गायिका तथा नायिकाको रूपमा स्थापित भइसकेकी पूजा लामा समय समयमा चर्चामा आइरहन्छन्। दर्शकबिन, दार्जिलिङको बौद्धिस्ट परिवारमा जन्मेकी नायिका पूजा लामा यति बेला भने धर्म परिवर्तन गरेर चर्चामा आइरहेकी छिन्। उनले बुद्ध धर्मबाट परिवर्तन गरेर मुस्लिम धर्ममा पुगेकी छिन् र उनको नाम पूजा लामाबाट यति बेला आमना फारुकी भएको छ।
तिमी मलाई साह्रै मन पराउँछौ रे, हो र माया। मन पराएकै कुरा, मन पराएकै कुरा भन्न डराउँछौ रे, हो र माया। तिमी मलाई साह्रै मन पराउँछौ रे, हो र माया। मन पराएकै कुरा, मन पराएकै कुरा भन्न डराउँछौ रे, हो र माया। घरको काम भ्याइ नभ्याइ बेसीतिर धाउँछ रे। ओ घरको काम भ्याइ नभ्याइ बेसीतिर धाउँछ रे। साथी सङ्गी बिच सधैँ, साथी सङ्गी बिच सधैँ मेरै चर्चा गर्छ रे, हो र निर्माया। तिमी मलाई आफ्नै मान्छे ठान्छौ रे, हो र निर्माया। मन पराएकै कुरा, मन पराएकै कुरा भन्न डराउँछौ रे, हो र निर्माया। हो मनको देउता माने मलाई सधैँ पूजा गर्छ रे। कसैसँग बोल्दा मैले, कसैसँग बोल्दा मैले रिसै रिसले जल्छ रे, हो र निर्माया। तिमी मलाई देउतासँग भाग्छौ रे, हो र निर्माया। मनको कुरा खोल्नलाई, मनको कुरा खोल्नलाई डर मान्छ रे, हो र निर्माया। तिमी मलाई साह्रै मन पराउँछौ रे, हो र निर्माया। मन पराएकै कुरा, मन पराएकै कुरा भन्न डराउँछौ रे, हो र निर्माया।
तपाईँ नडराउनुहोस्, म विशेष प्रहरी हुँ। यो मान्छेलाई धेरै दिन अगाडिदेखि चेलीबेटी बेचबिखनको अभियोगमा खोज्दै आएको हुँ। तपाईँ धन्न बच्नुभएछ। ए।
उदय सुब्बाको लेखन तथा निर्देशनमा बनेको चलचित्र कानुन पनि चाँडै नै प्रदर्शनमा आउने भएको छ। यस चलचित्रमा राजेश हमाल, निखिल उप्रेती, झरना थापा लगायतका कलाकारको अभिनय रहेको छ भने दर्शकबिन चलचित्रमा सङ्गीत भने गायक राजपाल राईको रहेको छ र त्यसैगरी नृत्य निर्देशन दिनेश पाखरिनको रहेको छ। दर्शकबिन यति बेला राजधानीका केही हलहरूमा चलचित्र कृष्ण लागिरहेको छ। सुजन लामाको निर्देशनमा बनेको यस चलचित्रमा रेखा थापा, नन्दिता केसी, निखिल उप्रेती लगायतका कलाकारको अभिनय रहेको छ भने चलचित्रमा सङ्गीत भने पारस मुकारुङको रहेको छ। दर्शकबिन विशेष गरेर युवा वर्गलाई लक्षित पारेर निर्माण गरिएको छोटो चलचित्र सन्देशको पनि विशेष प्रदर्शन गरिएको छ। प्रस्तुत छ यसै सम्बन्धी एक रिपोर्ट।
स्कुल र कलेजमा देखिएका विकृति, विसङ्गति, चेलीबेटी बेचबिखन, गुण्डागर्दी र लागु औषध सेवन विरुद्ध चेतनामूलक चलचित्र सन्देशको शनिबार विशेष प्रदर्शनी गरिएको छ। नेपाल युवा समाजद्वारा निर्माण गरिएको सुभाष गजुरेलको निर्देशनमा बनेको 54 मिनटको सो चलचित्रमा स्कुल र कलेजमा अध्ययन गर्ने युवा पुस्तामा गलत सङ्गतबाट परेको नकारात्मक प्रभावलाई देखाइएको छ।
लापरवाही गरेर पक्राउ पो परेछ। ए सुन त, तसँग भएको ब्राउन सुगर लिएर हाम्रो पुरानो अखाडामा आइज, हामी पनि त्यही पुग्छ। के भएछ त? तेरा कान फुटिसके? अघिदेखि कुरा गरिरहेको सुनिनस्?
चलचित्रमा केशव सापकोटा, आरपी पन्त, रेशम खड्का, उमेश मायालु, मन्जु श्रेष्ठ, मुकुन्द किशोर भट्टराई लगायतका कलाकारको अभिनय रहेको छ।
मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, मैले कस्तो दृश्य देखेँ भनेर।
चलचित्र प्रदर्शनपछि नेपाल युवा समाजका अध्यक्ष सीताराम कार्कीले चलचित्रको बारेमा जानकारी दिनुभयो।
यस भनेर अब मैले चाहिँ म नेपाल युवा समाजको अध्यक्ष भएको कारणले गर्दाखेरि जति पनि विकृतिहरू छन् हैन, युवावर्गमै जति विकृतिहरू छन् त्यसलाई समेटेर हामीले जस्तो चेलीबेटी बेचबिखन, लागु औषध, गुन्डागर्दी, अब यिनीहरूलाई चाहिँ अब सन्देश दिने उद्देश्यले हैन, हामीले दिएर त खासै त्यस्तो उता हुँदैन, सरकारले त अब केही गरेको छैन, तर पनि हामी केही मात्रामा यसलाई चाहिँ बनाएर विभिन्न ठाउँमा हैन प्रदर्शन गरेर अब यसलाई चाहिँ देशव्यापी रूपमै लैजाने उद्देश्यले बनाएको हो।